यो चाहिँ रमाइलोको लागि मात्र थियो। एनिवे, लागि चाहिँ हानिकारक छ। अब एउटै बेड सेयर गर्नु पर्यो है, त्यो चुरोट र रक्सी गनायो भने कस्तो हुन्छ होला, होइन? सो म एउटा सानो टुक्रा मात्र सुनाउँछु, यो त मेरो पर्सनल चोइस हो है। सो खाने कसरी खाने भन्ने कुरा मात्रै हो कि खानै हुँदैन भन्ने होइन, किनकि हामीले सबैजनाले खान छोड्यो भने त्यो रक्सीको फ्याक्ट्रीमा काम गर्ने मान्छेहरूदेखि लिएर त्यो बीज बेच्ने डिस्ट्रिब्युटरहरूदेखि लिएर सब कुराहरू बन्द हुँदाखेरि सबैजनाको रोजगारी पनि जान्छ, हो कि होइन? सो अलिअलि सहयोग त गर्नै परिहाल्यो नि है। हामी फेरि एकदमै सहयोगी मन भएको मान्छे। भन्दिन म यो तिजमा सुनको बाला चाहिन्छ, भन्दिन म यो तिजमा सुनको बाला चाहिन्छ, आफूले त यो तिजमा दर खाँदा नि भोड्का खाइन्छ, आफूले त यो तिजमा दर खाँदा नि रक्सी खाइन्छ। हो कि होइन त? दिदीबहिनीहरू पनि हल्का खानुहुने रहेछ ल, खुसी लाग्यो। एकचोटि म तपाईँहरूलाई एउटा कुरा अनाउन्स गर्न चाहन्छु, मैले प्रमोसन गर्नको लागि चाहिँ होइन, तर यो चाहिँ भएर पनि नराम्रो नभए पनि नहुने चिज हो है। सो भरे बेलुका दौतरी दोहोरी साँझमा म पनि छु त्यहाँ, तपाईँहरूले हल्का तुच्च लिएर चियर्स पनि गर्न सक्नुहुन्छ है। सोल्टाहरूलाई जो जसलाई इन्ट्रेस्ट छ दौतरी दोहोरी साँझमा पाल्नु होला। यो इभिनिङलाई एकदम वन्डरफुल इभिनिङ बनाउनुपर्छ। मरेपछि त कसले के देखेको छ र होइन। मेरो एकजना टिचर हुनुहुन्थ्यो बच्चा हुँदाखेरि, उहाँले चुरोट खानु हुँदैन थियो, रक्सी खानु हुँदैन थियो, कुलतको हुन्छ नराम्रो सङ्गत गर्नु हुँदैन थियो, तर उहाँ चाहिँ अहिले क्यान्सरको पीडित हुनुहुन्छ है। सो के भन्छ, हेरेर मर्नुभन्दा छेरेर मर्नु ठिक भन्छ होइन। यो चाहिँ जस्ट रमाइलोको लागि मात्रै थियो, यसलाई अन्यथा नलिनु होला। सो यो इन्भिटेसन तपाईँहरूको लागि, जो जसलाई इच्छा छ दौतरी दोहोरी साँझमा पाल्नु होला आज बेलुका। अबको पालोमा चान्चुने त कहाँ हो र, के हो सोल्टेहरू त्यताको आएन है, यहाँको पनि आएन। चान्चुने त कहाँ हो र, हे अध्यारोमा लाखको माया, हे अध्यारोमा लाखको माया। म गोरी नै छु, मलाई लोड सेडिङले खासै फरक पार्दैन, बरु यो अङ्कलहरूको पालामा चाहिँ फरक पर्थ्यो ल। यहाँहरू चाहिँ गाउँकै नम्बर 1 सेक्सी बुढाहरू है। त्यो बेलामा पूजा आजामा लिगल्ली अहिले जस्तो डेट गर्न पाइन्न थियो, मोबाइलमा लभ गर्न पाइँदैन थियो, फेसबुकमा च्याट हुँदैन थियो। त्यो बेलामा चाहिँ हाम्रो यो अङ्कलहरू चाहिँ पूजा आजामा भोजमा जानुहुन्थ्यो, अँध्यारोमा एउटा केटी च्याप्पै समाउनुहुन्थ्यो, माया लाउनुहुन्थ्यो, फर्किनुहुन्थ्यो है। सो उहाँलाई थाहा नै हुँदैन थियो कि उहाँको रङ कालो छ कि गोरो छ भनेर है। दिदीहरूलाई त मिलेछ क्या अरे, तपाईँहरू पनि पर्नु भएको छ क्या, हाँसे हाँसे छोरी।